खेल करे कै तान, जीव बसत है सो सुन्दर शोभामान। फौज बाँध आगो धनी, खेल करे कै तान, खेल करे कै तान। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम श्रद्धेय आत्म संबंधी निज घर का साथी सुंदर साजी, परमधामको वर्णन शब्दमा ल्याउन सकिँदैन, अवर्णनीय छ, असीमित छ र शब्दातीत छ। त्यहाँका पशुपक्षी, त्यहाँको भूमि सबै चैतन्यमय र अखण्ड छ, शाश्वत छ र प्रेम भरपूर छ हरेक कण कणमा। यही प्रसङ्ग चलिरहेको छ। प्रकरण 28 चौपाई 23 देखि 33 सम्म आज श्रवण गर्दैछौँ। सुरु गरौँ।
मच्छ कच्छ मुर्ग मेढक।
मच्छ कच्छ मुर्ग मेढक। बोलो श्री अखण्ड परमधामको। जलका जीवहरूको चर्चा चल्दैछ। जलमा बस्ने चाहे माछाहरू हुन्, चाहे कछुवा होस्, मुर्गा होस्, अथवा जलमै बस्ने मुर्गाहरू, कुखुरा, जलमुर्गा पनि भनिन्छ त्यसलाई, अनि मेढक भ्यागुताहरू हुन्। यी तमाम प्राणीहरू जति पनि छन्, कै रङ्ग करे अपार, तिनीहरू अपार असीमित अनेक रङले भरपुर छन्। त्यहाँका जलका अनेक जीवहरू विभिन्न रङले भरपुर छन्।
जुधि जुधि बानी बोलत।
जुदी जुदी बानी बोलत, उनीहरू अलग अलग वाणी बोल्दछन्, अलग अलग तरिकाले बोल्दछन्।
स्वर राखत एक समार।
स्वर राखत एक समार, एक समार भनेको एक समान स्वर चाहिँ फेरि एक समान स्वर पुर्याउँछन्, स्वरले गाउँदछन्। अलग अलग वाणी बोले तापनि उनीहरूको आफआफ्नो तरिकाको वाणी छ, तर गाउने बेलामा धामधनीको गुणगान गाउने बेलामा चाहिँ एक समान स्वरले गाउँदछन्।
कै रङ्गो गुण गावते।
कै रङ्गो गुण गावते, कैयौँ प्रकारका अनेक रीतिले गुणगान गाउँदछन्। उनीहरू धामधनीको यशोगान गाउँदछन्, अनेक तरिकाले गुणगान गाउँदछन्।
सब स्वर बाँधे रसाल।
सब स्वर बाँधे रसाल, रसाल भनेको रसले भरिएको स्वर साधना गर्दै रसपूर्ण वाणीको माध्यमद्वारा धामधनीको गुणगान गाउँदछन्।
जस धनीको गावही।
जस धनीको गावही, उनीहरू जस भनेको यस, यसो गान गाउनु, जय जयकार गर्नु धामधनीको, राज्य महाराजको यस गान गाउँदछन् अनेक मिठासले भरिएका शब्द वाणीद्वारा।
जिकर करे माहे हाल।
जिकर करे माहे हाल, माहे हाल भनेको आफआफ्नो तरिकाले, आफआफ्नो अवस्थाद्वारा। जिकर करे भनेको सम्झिनु, स्मरण गर्नु, याद गर्नु, धामधनीलाई पल पल आफआफ्नो रीतिले याद गर्दछन्।
जीव छोटे बडे कै जल के।
जीव छोटे बडे कै जलके, जलमा बस्ने जति पनि जीवहरू छन्, परमधाम कति चैतन्यमय र प्रेममय जीवहरू छन्।
अपने अपने ख्याल।
अपने अपने ख्याल, आफ्नै अपने आफ्नो आफ्नो ख्याल भनेको तरिकाले, आफआफ्नो रीतिले उनीहरू के गर्दछन् भने धामधनीलाई रिझाउने काम गर्दछन् आफआफ्नो ढङ्गले।
खेले बोले गाए गुण।
खेले बोले दौडे कुदे, उनीहरू कहिले खेल्दछन्, कहिले मधुर वाणी बोल्दछन्, कहिले दौडिन्छन् र कहिले कुदे भनेको चाहिँ हाम फाल्नु। उनीहरू चाहिँ अनेक प्रकारका नाना थरीका तरिका अपनाउँदै धामधनीको गुणगान गाउँदछन् दौडी दौडिकन।
खाबन्द को करे खुशाला।
खाबन्दको करे खुसाल, धामधनीलाई उनीहरू प्रसन्न गराउँछन्।
अनेक जानवर जल के।
अनेक जानवर जलके, यसो भएर साजी जलमा बस्ने अनेक प्रकारका जति पनि ती परमधामका जानवरहरू छन्,
सो केते नामा।
सो केते ल्याउँ नाम, तिनीहरूको नाम कतिसम्म ल्याउँ, वर्णन गरी साध्य छैन।
जल किनारे रटत है।
जल किनारे रटत हैं, उनीहरू के गर्छन् भने जलबाट बाहिर निस्किन्छन्, किनारामा निस्किन्छन् अनि त्यहाँ बसेर धामधनीको रटना गर्दछन्, धामधनीको गुणगान गाउँदछन्।
पिउ जस आठों जाम।
पिउ जस आठौँ जाम, पियाजीको प्रियतम धामधनीको जस अर्थात् यस गान गाउँदछन्, गुणगान गाउँदछन्। आठै प्रहर धामधनी धामधनी पिया पिया गर्दै गुणगान गाइरहन्छन्।
सो देखो नेक निके कर।
सो देखो नेक निके कर, हे सुन्दर साजी देखो, हेर्नुहोस् हृदयपूर्वक, नेक किंचित मात्र भए पनि, अलिकति मात्र भए पनि हेर्नुहोस् त, निके कर राम्रोसँगले दिल दिएर हृदयदेखि नै यसलाई मनन गरौँ त।
इनमें जरा सक नाही।
इनमे जरा सक नाही, इनमे अर्थात् यो कुरामा, यी पशुपक्षी प्राणी कण कणमा धामधनीको पहिचान र प्रेम छ भन्ने कुरामा जरा सक नहीं, अलिकति पनि कुनै शङ्का छैन।
क्यों न होए इश्क के अंबर।
क्यों न होए इश्क के अम्बार, किन नहुनु यस्ता पशुपक्षी प्राणीहरू, उनीहरूको पासमा धामधनीको अखण्ड प्रेमको भण्डार किन नहुनु।
तुम विचार देखो दिल माही।
तुम विचार देखो दिलमाही, तपाईहरू दिलमा विचार गरेर हेर्नुहोस् त, जसको उपरमा धामधनीको अखण्ड कृपा रूपी अमृत बर्सिरहेको छ, त्यस्ता पशुपक्षी प्राणीहरूको उपरमा अखण्ड आनन्दको सागर भरिएको छ। अनि कसरी चाहिँ उनीहरूको जीवन प्रेममय नहुनु, त्यो शाश्वत जीवन।
जो जरा इन जिमिका।
जो जरा इन जिमिका, इन जिमिका यो परमधामको भूमिको अलिकति कण पनि,
तिन सब में इश्क।
तिन सबमे इश्क, ती सबै कण कणमा प्रेम व्याप्त छ धामधनीको।
ए चेतना इन भाँत के।
ए चेतन इन भाँत के, ए भनेको यी कण कणहरू पनि चेतन चैतन्यमय छन्। इन भाँत के यस्तो प्रकारको चेतनताले भरपूर छन्।
कछु जाने न बिना भात।
कछु जाने न बिना धनी, धामधनी पियाजी भन्दा बाहेक उनीहरू केही पनि जान्दैनन्। त्यहाँको कण कण पनि धामधनीको प्रेमले भरपूर छ।
पशु पंछी वन जिमिए।
पशुपङ्खी वन जिमिए, अब त्यहाँका पशुपक्षीहरू, त्यो परमधामको भूमि, त्यहाँको वन उपवनमा रहने त्यहाँका पशुपक्षीहरू
तले ऊपर है।
तले उपर है जित्त, तले भनेको जमिनमा बस्ने, भूमिमा बस्ने, उपर भनेको माथि आसमानमा रहने, जहाँ जहाँ रहने भए पनि सबै पशुपक्षीहरूमा प्रेम नै प्रेम छ।
यह जाने मूढ़ मुसाफती।
अब यो कुरा चाहिँ कसरी जान्नु? मूढ भनेको चाहिँ अज्ञानी, अनि जो शास्त्रहरू कतेव ग्रन्थदेखि लिएर अन्य शास्त्रहरूमा उल्लेख गरेको छ यी सबैको इशाराहरू कि त्यहाँका पशु पक्षी कण कण प्रेमले व्याप्त छ भन्ने कुरा अनेक प्रकारका शास्त्रहरूमा उल्लेख गरेको छ, तर त्यो अज्ञानी व्यक्तिहरूले त्यो कुरालाई जान्न सक्दैनन्।
रमुजे इशारत।
रमुजे इशारत, रमुजे भनेको त्यो रहस्यमय कुराहरू, इशारत भनेको चाहिँ इशारामा गरिएका साङ्केतिक कुराहरू परमधामका त्यो कण कणमा धामधनीको प्रेम व्याप्त छ भन्ने कुरा सङ्केतमा उल्लेख गरिएको छ धर्मशास्त्रहरू कतिपय ग्रन्थदेखि अन्य ग्रन्थहरूमा।
देखो अम्बार इश्क के।
देखो अम्बार इश्क के, सुन्दर साथजी हेर्नुहोस् त त्यो प्रेमको भण्डार कति विशाल छ ती सारा पशुपक्षी प्राणीहरूमा।
या जड या चेतन।
या जड या चेतन, त्यहाँका जड या चेतन अर्थात् चल्ने र नचल्ने सारा प्राणीहरू जति पनि छन् ती सबैमा प्रेम नै प्रेम भरिएको छ।
जो कछु नजरो श्रवण।
जो कछु नजरो श्रवणो, त्यो परमधाममा जति पनि नजरो भनेको आँखा पुगेसम्म, जहाँ जहाँ दृष्टि पुग्छ त्यहाँसम्म, श्रवणो कानले जहाँ जहाँसम्म सुन्न सकिन्छ, अर्थात् पुरै परमधामको कण कणमा जहाँ तहीँ पनि प्रेम मात्र छ।
सो इसकै को तना।
सो इसकैको वतन, त्यो सबै प्रेम नै प्रेम भरपुर छ। त्यस्तो हो त्यो हाम्रो घर परमधाम।
दरखत करत है सेजदा।
दरखत करत हैं सेजदा, त्यो परमधामका दरखत वृक्षहरू पनि प्रणाम गर्दछन् झुकेर धामधनीलाई।
छोटा बडा घास पात।
छोटा बडा घाँसपात, त्यहाँका साना ठुला घाँसपातहरू बिरुवाहरू तमाम परमधामका त्यो चेतनमय सबै भएको हुनाले धामधनीलाई प्रणाम गर्दछन् झुकेर।
पहाड जिमी जल सेजदे।
पहाड जिमी जल सेजदे, अब त्यहाँका पहाडहरू, त्यहाँको जमिन, त्यहाँको जल, ती सबैले नै प्रणाम गर्दछन्, किनभने त्यो सबै नै धामधनीकै प्रेमको स्वरूप हुन्। त्यसो भएर त्यो अनन्त रूपमा परमधाममा धामधनी व्याप्त हुनुहुन्छ। त्यसो भएर सबै चैतन्यमय र अखण्ड छन्।
इश्क नाइनो समात।
इस्कन इनो समात, इनो यी पशुपक्षी सबै प्राणीहरूको हृदयमा प्रेम समाउँदैन, अर्थात् व्याप्त छ, उनीहरूको रोम रोममा प्रेम व्याप्त छ।
यो अर्श सारा इश्क में।
यो अर्श सारा इश्कमे, यो यस्तो प्रकारले अर्श सारा सम्पूर्ण परमधाम नै इश्कमे प्रेमै प्रेम भरपूर छ त्यहाँ।
एक जरा ना जुदा होए।
एक जरा न जुदा होए, त्यहाँका ती कण कण पशुपक्षी प्राणीहरूदेखि लिएर परमधामका कण कण न जुदा होए, धामधनीबाट अलग हुन सक्दैनन्, पल पल साथमा रहन्छन् त्यो प्रेममय भूमिमा।
खावंद सो पिलावही।
खावन्द सबौँ पिलावहे, खावन्द मालिकले धामधनी राज्य महाराजले सबौँ यी सबैलाई नै तमाम पशुपक्षी प्राणी सबैलाई नै पिलावहे पिलाउनुहुन्छ, अमृतको रसको प्याला पिलाउनुहुन्छ हर पल हर क्षण।
क्यों कहिए इश्क बिना कोई।
क्यों कहिए इश्क बिना कोई, त्यसै भएर हे सुन्दर साथजी क्यों कहिए, कसरी भन्न सकिन्छ र इश्क बिना कोही, प्रेम बिना पनि त्यहाँ कोही छ भनेर कसरी भन्न सकिन्छ र।
आशिक सबे इश्क में।
आशिक सबै इश्कमे, परमधामको बीचमा तमाम पशुपक्षी प्राणी कण कण सबै रोम रोम प्रेमै प्रेमले भरपूर आशिक छन्, धामधनीको प्रेममा समर्पित छन्, धामधनीलाई पल पल प्रेम गर्नेवाला छन्।
या चाँद या सूरज।
या चाँद या सूरज, चाहे चन्द्रमा होस् त्यहाँको, चाहे सूर्य होस्,
या तारा या आकाश।
या तारा या आकाश, चाहे त्यो परमधामको आसमानमा चम्किने ताराहरू हुन्, चाहे सम्पूर्ण आसमान नै होस्, सबैमा प्रेम व्याप्त छ।
सब इसकै का जहुर।
सब इश्कैका जहुर, सबैतिर प्रेम नै प्रेमको जहुर प्रकाश व्याप्त छ। सब इश्कैका जहुर आशिक सब इश्क में, या चाँद या सूर या तारा या आकाश, सब इश्कैका जहुर, सब इश्कैका जहुर। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।